दर्शकवृन्द नमस्कार। समाचारालय बुलेटिनमा हार्दिक स्वागत छ। म तपाईहरूको उही समाचार वाचक राजेन्द्रराज तिमिल्सिना। यस बुलेटिनको अन्तिमसम्म ताजाभन्दा ताजा समाचार प्रस्तुत गर्नको लागि यहाँ उपस्थित छु। विगतमा टेलिभिजनमा जस्तै यो भिडियोको प्रस्तुति पनि मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। यो बुलेटिन देश वा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको ठाउँ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। मलाई विगतमा टेलिभिजनमा हेरेको सम्झना छ भने कहिले हेर्नुभएको थियो, कुनै नोस्टाल्जिक घटना पनि हुन सक्छन्, कृपया उल्लेख गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, बुलेटिन सुरु गरौँ आजका मुख्य समाचारबाट। सरकारको 100 दिन बित्न साथ विपक्षीहरू आक्रामक रूपमा प्रस्तुत हुन सुरु। सत्तासीन केही सांसदहरूद्वारा पनि सरकारी कमी कमजोरी औल्याउन प्रारम्भ। दोलखाका सांसद जगदीश खरेलले सदनमा भने, प्रधानमन्त्रीको मात्रै गरिमा बचेर यो सरकार रहनेवाला छैन, सांसदको पनि गरिमा बच्नुपर्छ। संविधान संशोधनको हालको बहस प्रक्रियाप्रति तीनवटा विपक्षी दलद्वारा असन्तुष्टि प्रकट गर्दै आलोचना। संविधानका आधारभूत संरचना नचलाउन श्रम संस्कृतिका हर्क साम्पाङको चेतावनी। कर्णालीको सवारी दुर्घटनापछि उद्धारमा ढिलाइ भएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। कर्णालीलाई विभेद गरेर समयमै उद्धार नगरेको आरोप। प्रतिनिधि सभाको आकस्मिक र शून्य समयमा सांसदहरूद्वारा उठाइएका विषयमा जवाफ दिन सरकारलाई सभामुखको निर्देशन। सामयिक विषय र विपद पूर्व तयारीबारे जानकारी गराउन रुलिङ। विकास निर्माणका काम समयमा गराउन भौतिक मन्त्री सुनिल लम्सालको जनप्रतिनिधिलाई पनि चेतावनी। मन्त्री लम्सालले भाषण गर्दै भने, यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई जानकारी दिनुहोस्, आवश्यक कारवाही गर्छौँ। प्रदेशका मन्त्रीले पनि त्यस्तै गर्नुभयो भने थुन्छौँ। खारेज भइसकेका सबै 8वटै सरकारी ट्रेड युनियनलाई 3 दिनभित्र कार्यालय खाली गरी ताला चाबी बुझाउन नेपाल सरकारको म्याद जारी। तोकिएको अवधिभित्र कागजात, सम्पत्ति र भवनको साँचो नबुझाए कारबाही प्रक्रिया अघि बढाउने चेतावनी। नेपाली कङ्ग्रेसमा दुई समूहले दुईतिर महाधिवेशन गर्ने तयारी। देउवा समूहले पनि 15औं महाधिवेशन तयारीका लागि भन्दै सानेपा छोडेर खोल्यो चुनदेवीमा आफ्नो बेग्लै कार्यालय। शिक्षा नियमावलीको संशोधनले राजनीतिक दलको सदस्यता लिएका व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन रोक लगायो। विद्यालय व्यवस्थापन समितिमा बस्न दलको सदस्यता त्यागेको 5 वर्ष पुग्नुपर्ने। शिक्षकका नेताले काज लिएर हिँड्ने व्यवस्था पनि खारेज। सगरमाथामा आरोहीको चाप घटाउन पर्यटन मन्त्रालयले कानुन संशोधन गर्ने तयारी गर्दै 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने तयारी गरिएको पर्यटन मन्त्रीद्वारा जानकारी। बालेन सरकारको विद्युतीय सुशासनको अभियानलाई चुनौती। भूमि प्रशासनमा सर्भर डाउन। घर जग्गाको रोक्का फुकुवा सम्बन्धी सेवा अनलाइनबाट गर्ने करिब 1.5 महिनाको अभ्यास ठप्प। पुरानै कागजी प्रणाली सुरु। भ्याक्सिनेटरहरूसँग असुली गरेको अभियोगमा अख्तियारद्वारा भेटरिनरी अस्पताल सप्तरीका प्रमुख राम पवित्र दास र सवारी चालक भोगेन्द्र यादव नियन्त्रणमा। चालकलाई फोन गर्न लगाई भ्याक्सिनेटरहरूबाट असुली गर्ने गरेको आरोप। नेटो बैठकको तयारीकै बेला रुसी आक्रमणबाट किभमा 49को मृत्यु। युक्रेनको हवाई रक्षा प्रणालीमाथि गम्भीर प्रश्न। र विश्वकपमा युरोपेली शक्ति नर्वेले 5 पटकको विजेता ब्राजिल घर फर्कायो। 10 खेलाडीमा समेटिएको इङ्ल्यान्डको सङ्घर्षपूर्ण जित। समाचार अब विस्तारमा। वर्तमान सरकारले 100 दिन व्यतीत गरेपछि विपक्षीहरू सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन् भने कतिपय सत्तासीन दलकै सांसदले पनि सरकार र मन्त्रीहरूका कामको कमी कमजोरीको आलोचना गर्न सुरु गरेका छन्। यस क्रममा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले नातावादका आधारमा आफ्नो जिल्लाको चेलीलाई हटाएर आफ्नै मान्छे भर्ती गरेको आरोप दोलखाका सांसद जगदीश खरेलले लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै खरेलले मन्त्री लम्सालले नातावाद गरेको भनी आलोचना मात्रै गर्नु भएन, सांसदहरूको असन्तुष्टि बढ्दै गए यो सरकार चल्न समस्या हुने चेतावनी समेत दिनुभयो। साथै उहाँले भन्नुभयो, प्रधानमन्त्रीको मात्रै गरिमा बचेर यो सरकार रहनेवाला छैन, सांसदको पनि गरिमा बच्नुपर्छ। यसैबीच सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले देशका विभिन्न भागमा देखिएका विद्युत आपूर्तिमा अवरोध, अव्यवस्थित सडक विस्तार र खानेपानीको अभावलाई लिएर सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको आकस्मिक तथा विशेष समयमा बोल्दै सत्तारूढ दलकै सांसदहरूले नागरिकका आधारभूत समस्या समाधानमा सरकार उदासीन रहेको आरोप लगाएका हुन्। बैठकमा बोल्दै सांसद प्रकाश पाठकले झापाको बिर्तामोड स्थित अनारमनी ग्रिडमा आएको प्राविधिक खराबीका कारण झापाका विभिन्न स्थानीय तहमा विद्युत सेवा ठप्प भएको बताउनुभयो। ट्रान्सफर्मरमा आगलागी हुँदा बिर्तामोड, हल्दीबारी, भद्रपुर र कन्काई लगायत क्षेत्रका नागरिकहरू लामो समय अन्धकारमा बस्न बाध्य भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, 40 डिग्रीको प्रचण्ड गर्मीमा नागरिकहरू विद्युतविहीन छन्। प्राधिकरणले मर्मत गरे पनि दैनिक जसो अवरुद्ध हुने सेवा, लो भोल्टेज र ओभरलोडको समस्याले जनजीवन कष्टकर बनेको छ। सांसद नरेन्द्र कुमार गुप्ताले वीरगञ्ज नगरपालिकामा भइरहेको सडक विस्तारका क्रममा मानवीय संवेदनशीलतालाई बेवास्ता गरिएको भन्दै आपत्ति जनाउनुभयो। बजार क्षेत्रमा 25 मिटर सडक फराकिलो गर्ने नाममा सयौं वर्ष पुराना संरचनाहरूमाथि निर्मम रूपमा डोजर चलाइएको उहाँले दावी गर्नुभयो। सांसद यज्ञमणि न्यौपानेले मोरङ क्षेत्र नम्बर 1 का उर्लाबारी, मिक्लाजुङ र लेटाङ क्षेत्रमा विद्युत र खानेपानीको चरम अभाव रहेको बताउनुभयो। राजधानी काठमाडौँमा मेलम्चीको पानी आइपुग्दा ग्रामीण क्षेत्रका नागरिकले आधारभूत खानेपानी समेत नपाएको भन्दै उहाँले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, सिंहदरबारमा झुक्किएर बत्ती जान्छ, तर मोरङमा झुक्किएर मात्रै बत्ती आउँछ। गाउँको स्रोत सहरतिर लगियो, तर गाउँका बासिन्दा पानी र बिजुलीबाट वञ्चित छन्। यस्ता जनसरकारका विषय बजेटमा समेत नअटाउनु दुखद छ। तीनवटा विपक्षी दलले संविधान संशोधनको हालको बहस प्रक्रियाप्रति असन्तुष्टि प्रकट गर्दै आलोचना गरेका छन्। यस क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदङबेले सरकारले संवैधानिक कानुनको ज्ञान नभएको व्यक्तिलाई संविधान संशोधन बहसपत्र कार्यदलको संयोजक बनाएको भन्दै असन्तुष्टि प्रकट गर्नुभयो। संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान संशोधन गर्न जरुरी रहेको उहाँको भनाइ थियो। लोकतन्त्रको महत्त्वपूर्ण आधार भनेकै संवाद भएको, तर विगत 100 दिनमा सरकारको कार्यशैली हेर्दा संवादभन्दा दूरी, सहकार्यभन्दा टकराव र परामर्शभन्दा एकल निर्णयलाई प्राथमिकता दिएको उहाँले टिप्पणी गर्नुभयो। आङदङबेले यो देश कालो चस्मा, कालो कोट र कालो प्यान्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्र नभएको टिप्पणी समेत गर्नुभएको थियो। त्यसैगरी विपक्षी सांसदहरूले प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सरकारको कार्यशैलीको आलोचना गरे। एमालेका गुरु बरालले सरकार निर्वाचित अधिनायकवादी सोचतर्फ उन्मुख भएको आरोप लगाउनुभयो। उहाँले सरकारले 100 दिन पुरा गर्दै गर्दा सत्ता पक्षबाट आएका विरोधाभासपूर्ण अभिव्यक्ति र प्रधानमन्त्रीको कार्यालयबाट सुरु गरिएको संविधान संशोधनको प्रक्रियाप्रति समेत गम्भीर असहमति रहेको धारणा राख्नुभयो। बरालले संसदीय अभ्यासभित्र प्रतिनिधि सभा सञ्चालनको नियमावली जबरजस्ती पारित गरिएको दृश्यले सत्ताधारी दललाई गिज्याएको र यसले कानुनी राज्यको मर्यादा मिचेको आरोप लगाउनुभयो। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाकै बैठकमा बोल्दै सांसद राईले संविधान संशोधनको बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूमा फेरबदल गरिए मुलुकमा गम्भीर दुर्घटना निम्तिन सक्ने चेतावनी दिनुभएको हो। अब मुलुकमा रगतको होइन, पसिनाको क्रान्ति आवश्यक रहेको उहाँले बताउनुभयो। कर्णालीमा भएको सवारी दुर्घटनापछि उद्धारमा ढिलाइ भएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले कर्णाली राजमार्गमा भएको सवारी दुर्घटनापछि समयमा नै उद्धार हुन नसकेको भन्दै उद्धारमा भएको ढिलाइबारे सरकारलाई रुलिङ गर्न सभामुखसँग माग समेत गरे। बैठकमा कङ्ग्रेस प्रमुख सचेतक वासना थापाले सुर्खेतबाट कालीकोट जाँदै गरेको फोर्स गाडी दुर्घटनापछि समयमै उद्धार हुन नसकेको बताउनुभयो। थापाले कर्णाली राजमार्गको स्तर वृद्धिका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले मन्त्रीहरू हेलिकप्टरमा सयर गर्ने तर कर्णालीका नागरिक नदीमा डुब्दा र विपदमा पर्दा राज्य अनुपस्थित रहने गरेको आरोप लगाउनुभयो। यसैबीचमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा बैठकको आकस्मिक र शून्य समयमा सांसदद्वारा उठाइएका विषयमा जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले देशका विभिन्न भागमा बाढी, पहिरो तथा डुबानका कारण हुन सक्ने जनधनको क्षति न्यूनीकरण तथा विपद व्यवस्थापन र पूर्व तयारीमा भए गरेका काम कारबाहीका सम्बन्धमा समेत जानकारी गराउन सरकारलाई निर्देशन गर्दछु भन्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले जनताको पक्षमा काम नगर्ने मेयर र प्रदेश मन्त्रीमाथि समेत कडा कानुनी कारबाही गरिने बताउनु भएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 दुलेगौडामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रमलाई असार 21 गते सम्बोधन गर्दै मन्त्री लम्सालले काममा बेवास्ता गर्ने प्रदेशका मन्त्रीहरूलाई थुन्ने र स्थानीय तहका प्रमुखलाई समेत कारबाहीको दायरामा ल्याउने बताउनु भएको हो। मन्त्री लम्सालले विकास निर्माण र सेवा प्रवाहमा देखिएका बेथिति र ढिलासुस्तीलाई सरकारले टुलु टुलु हेरेर नबस्ने स्पष्ट पार्नुभयो। उहाँले सार्वजनिक मञ्चबाटै स्थानीय र प्रदेश सरकारका पदाधिकारीलाई लक्षित गरी दिएको पछिल्लो आक्रामक अभिव्यक्ति र भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल छ। सो भिडियोमा लम्सालले भन्नुभएको छ, यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई जानकारी दिनुहोस्, आवश्यक कारबाही गर्छौँ। प्रदेशका मन्त्रीले पनि त्यस्तै गर्नुभयो भने थुन्छौँ हामी। उहाँले गत महिना मुगलिन नागढुङ्गा सडक अनुगमनका क्रममा समयमै काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँच्ने र थुन्ने अभिव्यक्ति दिनुभएको थियो। नेपाल सरकारले खारेज भइसकेका सबै 8वटै सरकारी ट्रेड युनियनलाई 3 दिनभित्र कार्यालय खाली गरी तालाचाबी बुझाउन म्याद दिएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले असार 22 को मितिको सूचना जारी गर्दै सरकारी कर्मचारीका ट्रेड युनियनले भोग गरेका जग्गा र ती जग्गामा बनाएका कार्यालय भवन तथा अरू भौतिक संरचना 3 दिनभित्र खाली गरी तालाचाबी बुझाउन भनेको हो। तोकिएको अवधिभित्र आवश्यक कागजात, सम्पत्तिको जिम्मेवारी र भवनको साँचो मन्त्रालयको आन्तरिक व्यवस्थापन महाशाखामा नबुझाए कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाइने चेतावनी दिइएको छ। श्रम कार्यालयबाट दर्ता समेत खारेज भएका ती 8वटा सरकारी ट्रेड युनियनहरूको नाम पनि उक्त सूचनाको तपसिल खण्डमा राखिएको छ। तिनको नाम यस प्रकार छ: नेपाल निजामती कर्मचारी युनियन, स्वतन्त्र राष्ट्रसेवक कर्मचारी सङ्गठन, नेपाल मधेसी निजामती नेपाल मधेसी निजामती कर्मचारी मञ्च, नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठन, एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल, नेपाल स्वास्थ्यकर्मी सङ्घ र मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल। अध्यादेशबाट गरिएको सरकारी ट्रेड युनियनको खारेजीलाई सर्वोच्च अदालतले समेत नरोकेपछि दर्ता समेत खारेज गरिएको हो। सर्वोच्च अदालतमै समेत दलीय ट्रेड युनियनका नेताले काम नगर्दा अदालत प्रशासनको काममा असर परिरहेको अवस्थामा अदालतले समेत खारेजी नरोकेको बताइएको छ। नेपाली कङ्ग्रेसमा दुई समूहले दुईतिर महाधिवेशन गर्ने छनक देखिएको छ। देउवा समूहले पनि 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय स्थापना गर्दै औपचारिक कार्य प्रारम्भ गरेपछि गगन थापा र शेरबहादुर देउवा पक्ष दुवैले दुईतिर 15औं महाधिवेशन गर्ने तयारी गरेका देखिएको हो। पार्टीको केन्द्रीय कार्यालय ललितपुरको सानेपामा छँदाछँदै काठमाडौँको चुनदेवीमा पार्टीको 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय खोलेर काम समेत सुरु गरिएको छ। कार्यालय उद्घाटनसँगै 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक बसेको र समसामयिक राजनीतिक विषय र महाधिवेशनका एजेन्डाहरूमाथि छलफल भएको कङ्ग्रेस नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन र नियमित महाधिवेशनका विषयमा विगतदेखि देखिएको विवाद र हालसम्मका गतिविधिहरूबारे स्पष्ट पार्नुभएको उहाँले बताउनुभयो। पार्टीलाई विभाजन हुनबाट जोगाउन शीर्ष नेताहरू, पूर्व पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूले लगातार 5 महिनादेखि प्रयत्न गरे पनि संस्थापन पक्षका कारण ठोस परिणाम आउन नसकेको संस्थापन इतर समूहको निष्कर्ष छ। नेता विश्वकर्माले पार्टीको नेतृत्वमा रहेकाहरूबाट पार्टी एकताका लागि कुनै पनि सार्थक पहल हुन नसकेको र उनीहरूका कतिपय अभिव्यक्तिले एकतामा थप खलल पुर्याएको उल्लेख गर्नुभयो। उहाँले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक मंगलबार बस्ने र 15औं महाधिवेशनको कार्यतालिका बनाउने जानकारी दिनुभयो।
सरकारले राजनीतिक दलको सदस्यता लिएका व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन रोक लगाउने नियम जारी गरेको छ। शिक्षा नियमावलीको 10औं संशोधनमा राजनीतिक दलको सदस्यता भएको व्यक्तिलाई समितिको अध्यक्ष र सदस्य हुन नपाउने प्रावधान राखिएको हो। विद्यालय व्यवस्थापन समिति गठन हुनुभन्दा कम्तीमा 5 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्यता नलिएको कुरा संशोधित नियमावलीमा थपिएको छ। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, तोडफोड तथा आगजनी, लागु औषध बिक्री वितरण तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण, अवैध रूपमा वन्यजन्तु ओसार पसार, सङ्गठित अपराध, राहदानी दुरुपयोग, जातीय भेदभाव तथा छुवाछुत, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएको व्यक्ति पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन पाउने छैन। संस्थागत विद्यालय वा अन्य शैक्षिक संस्था वा शैक्षिक परामर्श सेवा प्रदायक संस्थामा लगानी भएको व्यक्ति पनि समितिको अध्यक्ष र सदस्य हुन रोक लगाइएको छ। शिक्षक तथा कर्मचारीबाट अवकाश भएको 2 वर्ष पुरा नभएकोले पनि अध्यक्ष र सदस्य बन्न नपाइने प्रावधान नयाँ नियमावलीमा राखिएको छ। व्यवस्थापन समितिको अध्यक्ष छनौट गर्न स्थानीय तहले अभिभावकको भेला बोलाउने प्रावधान राखिएको छ। यसअघि प्रधानाध्यापकले भेला बोलाउने व्यवस्था रहेको थियो। त्यसैगरी नयाँ शिक्षा नियमावलीले शिक्षकलाई विद्यालय बाहेक अन्य निकायमा काजमा खटाउन रोक लगाउने भएको छ। सरकारले शिक्षा नियमावलीको नियम 111लाई संशोधन गरी शिक्षकलाई विद्यालय बाहेक अन्य निकायमा काजमा नखटाउने प्रावधान राखेको हो। शिक्षा नियमावली 10औं संशोधनमा भनिएको छ, विद्यालयमा बाहेक अन्य कुनै निकायमा शिक्षकलाई काज खटाउन पाइने छैन। हालसम्म नेपाल शिक्षक महासङ्घका 2 जना नेताले काज सुविधा लिने गरेका छन्। महासङ्घका अध्यक्ष र महासचिवले यस्तो काजको सुविधा लिने चलन रहेको छ। सरकारले हालसम्म 26 लाखभन्दा बढी किसानको सूचीकरण गरेको छ। यही असार 15 गतेसम्म 26,30,601 किसान सफ्टवेयर प्रणालीमा सूचीकृत भएका हुन्। तीमध्ये 7,50,000 सूचीकृत किसानको प्रमाणीकरण कार्य समेत सकिएको छ। देशभरका 56वटा पालिकामा किसान सूचीकरणको कार्य सम्पन्न भइसकेको कृषि, वन तथा पर्यावरण मन्त्रालयले जनाएको हो। कृषि पेसा व्यवसायमा संलग्न रहेका किसानले सरकारबाट उपलब्ध हुने अनुदान र सहायता प्राप्त गर्नका लागि किसान सूचीकरण सङ्केत नम्बर अनिवार्य हुने भएकोले सूचीकृत हुन जरुरी छ। सरकारले किसानलाई परिचय पत्रका आधारमा अनुदान सहित रासायनिक मल, बिउ, अनुदान, सेवा व्यवस्थापन लगायत सुविधा सहित उपलब्ध गराउने जनाएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा कुल घर परिवार मध्ये 62% कृषक परिवार रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले सगरमाथामा बढ्दो आरोहीको चाप नियन्त्रण गर्न सरकारले नयाँ कानुनी व्यवस्था ल्याउने तयारी गरिरहेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभामा बोल्दै उहाँले 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने तयारी गरिएको बताउनु भएको हो। उहाँले पर्यटन सम्बन्धी नयाँ ऐन, नियमावली र कार्यविधि निर्माणको प्रक्रिया अघि बढाइएकोले सगरमाथा संरक्षणलाई विशेष प्राथमिकतामा राखिने बताउनुभयो। प्रस्तावित ऐनमा 7000 मिटरभन्दा माथिका हिमाल सफलतापूर्वक आरोहण नगरी सगरमाथा आरोहण अनुमति नपाइने प्रावधान समावेश गर्न लागि छ। बालेन सरकारको विद्युतीय सुशासनको अभियानलाई चुनौती दिँदै सर्भर डाउन हुने रोग फेरि उत्पन्न भएको छ। यस क्रममा सर्भरलाई दोष देखाउँदै अनलाइन भू सेवा प्रणाली अवरुद्ध गरिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले असार 22 गतेको मितिमा प्रकाशित गरेको सूचनामा अनलाइन सेवा अवरुद्ध भएको जनाइएको हो। घर जग्गाको रोक्का फुकुवा सम्बन्धी सेवा अनलाइनबाट गर्ने काम करिब 1.5 महिना अघि सुरु भएकोमा अहिले अवरुद्ध भएको छ। विभागले सो सम्बन्धी सूचना सबैले खुलस्त नबुझ्ने गरी राखेको छ। पब्लिक एक्सेस सर्भिसतर्फको मोडेल मर्मत सम्भार तथा स्तरोन्नति भइरहेकोले अर्को सूचना नभएसम्मका लागि बन्द भएको र पुरानै परम्परामा गएको काइते सूचना जारी गरेको हो। यसअघि केही दिन अघि कम्पनी रजिस्ट्रारको कार्यालयको काम पनि सर्भर डाउन भनेर अवरुद्ध हुन पुगेको थियो। पोखराका उद्योगपति तथा पूर्व उद्योग राज्यमन्त्री हरिप्रसाद पाण्डेले आफ्नो किताब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईबाट विमोचन गराउनु भएको छ। एमालेको 9 महिने शासनकालमा राष्ट्रिय सभा सदस्यको हैसियतमा राज्यमन्त्री बनेका पाण्डेले सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ, समृद्धि प्राप्त नगरी मर्ने छैनौँ भन्ने पुस्तक लेख्नु भएको हो। पाण्डेले संसदीय कालमा आफू भ्रष्टाचारी भएको भन्दै स्वयं नजरबन्दमा राखेको घोषणा गरी आँखामा पट्टी बाँधेर हिँडेको देखाउनु भएको थियो। त्यसअघि 2045 सालमा राजा वीरेन्द्रको नेपाललाई सन् 2000 सम्ममा एसियाली मापदण्डमा पुर्याउने सदिच्छा पूरा गर्न सघाउन आफूले सधैँ नेपाली लुगा र वस्तु प्रयोग गर्ने घोषणा पोखरामा पत्रकार सम्मेलन गरेर गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सप्तरीमा छापा मारी हाकिम र ड्राइभरलाई नियन्त्रणमा लिएको छ। पशु चौपाया र बाख्राहरूमा लाग्ने महामारीजन्य रोग विरुद्ध लगाइने PPR खोप लगाउन नियुक्ति गरेका भ्याक्सिनेटरसँग भुक्तानीका लागि 20 देखि 25% सम्म रकम प्रति भ्याक्सिनेटर घुस मागेको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सप्तरीका कार्यालय प्रमुख राम पवित्र दासले सवारी चालक भोगेन्द्र यादवलाई फोन गर्न लगाई भ्याक्सिनेटरहरूबाट असुली गर्ने गरेको आरोप छ। रुसले युक्रेनको राजधानी किव र आसपासका क्षेत्रलाई लक्षित गरी गरेको लगातारको विनाशकारी क्षेप्यास्त्र र ड्रोन आक्रमणमा ज्यान गुमाउने नागरिकको सङ्ख्या 49 पुगेको छ। सोमबार बिहानै गरेको ताजा र शक्तिशाली हवाई हमलामा कम्तीमा 18 जनाको मृत्यु भएको हो भने गत बिहिबारको आक्रमणमा 31 जनाले ज्यान गुमाएका थिए। यसलाई यस वर्षकै सबैभन्दा घातक आक्रमण मानिएको छ। हवाई रक्षा प्रणालीमा गम्भीर छिद्र रहेकोले सोमबार भीषण आक्रमणका क्रममा रुसद्वारा प्रहार गरिएका सबै ब्यालिस्टिक मिसाइलहरू युक्रेनी सैन्य रक्षा प्रणालीलाई पूर्ण रूपमा छल्दै सिधै आफ्ना पूर्व निर्धारित निशानामा बजारिएका थिए। यस घटनाले युक्रेनको हवाई रक्षा प्रणालीमा गम्भीर र बढ्दो कमजोरी रहेको तथ्यलाई विश्वसामु उजागर गरेको छ। रुसी प्रहारहरू सफलतापूर्वक निशानामा लाग्नुले युक्रेनसँग अमेरिकी प्याट्रियट इन्टरसेप्टर मिसाइलको कति ठूलो अभाव छ भन्ने स्पष्ट पारेको छ। यही गम्भीर सुरक्षा सङ्कटका बीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसै हप्ता टर्कीको अङ्कारामा हुने नेटो शिखर सम्मेलनमा पश्चिमा मित्र राष्ट्रहरूसँग अत्याधुनिक हवाई रक्षा प्रणाली र थप सैन्य सहयोगको जोरदार माग गर्ने निश्चित देखिएको समाचारमा उल्लेख छ। उता रुसी रक्षा मन्त्रालयले यस भीषण बमबारीको जिम्मेवारी लिँदै यो आक्रमण युक्रेनले हालै रुसी भूभागभित्र गरेका लामो दूरीका प्रहारहरूको बदला भएको जनाएको छ। युक्रेनी आक्रमणका कारण रुसभित्र इन्धनको गम्भीर अभाव उत्पन्न हुनुका साथै राष्ट्रपति भ्लादिमिर पुटिनमाथि आन्तरिक दबाव बढेपछि किभलाई मुख्य निशाना बनाइएको रुसको दावी छ। फिफा विश्वकप 2026 को राउन्ड अफ 16 ले विश्व फुटबलको एउटा तितो यथार्थलाई पुनः उजागर गरिदिएको छ। आधुनिक फुटबलमा केवल व्यक्तिगत प्रतिभा र साम्बा जादुले मात्र खेल जित्न सकिँदैन। न्यू जर्सीको मैदानमा 5 पटकको विश्वविजेता ब्राजिलको अप्रत्याशित बहिर्गमन र मेक्सिको सिटीमा 10 खेलाडीमा समेटिएर पनि इङ्ल्यान्डले कायम राखेको जितले विश्व फुटबलको बदलिँदो रणनीतिक आयामलाई छर्लङ्ग पारेको छ। नर्वेसँग 2-1 को पराजय बेहोर्दै ब्राजिल प्रतियोगिताबाट बाहिरिनु यस विश्वकपकै सबैभन्दा ठूलो रणनीतिक विफलता हो। यो हार केवल 90 मिनेटको खेलको नतिजा मात्रै थिएन, बरु ब्राजिलियन फुटबलको संरचनात्मक कमजोरीको उपज थियो। ट्रान्जिसन डिफेन्समा गम्भीर त्रुटि थियो। भिनिसियस जुनियर र आक्रामक आबद्धता भएका मिडफिल्डरहरूले अगाडि बढेर खेल्ने प्रयास गर्दा ब्राजिल ट्रान्जिसनमा पूर्णतः असफल देखियो। नर्वेको गति र चुस्त काउन्टर अट्याकले ब्राजिलको खुला रक्षा पङ्क्तिलाई सजिलै चिर्न सफल भयो। अर्लिङ हालान्डको भौतिक उपस्थितिले ब्राजिलका सेन्टर ब्याकहरूलाई आफ्नो पोजिसन छाड्न बाध्य बनायो, जसको फाइदा नर्वेका विङ्गरहरूले उठाए। नर्वेली मनोवैज्ञानिक पासो पनि थियो, जसमा फुटबल इतिहासमा नर्वे यस्तो विरलै टोली हो जस विरुद्ध ब्राजिलले कहिल्यै जित निकाल्न सकेको छैन। यो ऐतिहासिक मनोवैज्ञानिक दबाव मैदानमा स्पष्ट देखिन्थ्यो, जहाँ ब्राजिलियन खेलाडीहरू दबावका बीच क्लिनिकल बन्न सकेनन्। यो समाचारको सिलसिला यति नै। समाचार कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया टिप्पणी लेख्न नबिर्सनुहोला।
यो समाचार बुलेटिन यति नै। हवस् त, नमस्कार।